हाई नमस्ते सबैजनालाई, गुड मर्निङ पनि भन्न चाहन्छु सम्झनाको युट्युब च्यानलमा। म चाहिँ आज हजुरहरूलाई सानो भिडियो बनाउँछु किनकि म कति धेरै बिजी जस्तै भएर मैले भिडियोहरू पनि लाउन सकेको छैन। सो सबैजनाले तिम्रो भिडियो त आउनै छोड्यो त आजभोलि किन नि भनेर सोधिरहेको हुन्छ है। तर म अहिले हल्का बिजी भएर पनि हो, सो मैले भिडियोहरू बनाउनु नपाएर, मतलब अब त्यही त हो नि, सिङ्गल लाइफ then busy, यता गयो उता गयो, काम गऱ्यो घरमा आयो, then थाकेर आइन्छ काममा गएर यताउता होइन, अनि त्यतिकै बिजी हुन्छु क्या। सो त्यही भएर होइन आज चाहिँ म सानो भिडियो बनाउँछु, त्यस्तो विदाउट कन्टेन्ट सन्टेन्ट केही पनि छैन है, यतिकै मैले नर्मली होइन। आज पनि म हतारै चाहिँ छ्यामाकोमा जानु लागिरहेको छु। सो अनि जानुभन्दा म चाहिँ अब दिनमा चाहिँ मैले के युज गर्छु क्रिमहरू भनेर हजुरहरूलाई देखाउन चाहन्छु कि मैले नर्मली गर्ने भनेको चाहिँ सुरुमा भनेको यो टोनर युज गर्छु होइन, कटन लिएर कटनले चाहिँ हल्का होइन टोनर लाएर अनि हल्का फेसको फोरहरूलाई अलिकति अब हुन्छ नि निकाल अलिक सफा गर्छु, then अब अलिकति क्रिमहरूलाई एब्जर्ब गर्छु नि त मजाले। सो त्यसपछि भनेको मैले यो सेरम युज गर्छु, सेटाफिलको सेरम हो। अनि त्यसपछि यो SPF 50 को युज गर्छु सनस्क्रिन चाहिँ। मेरो हुने भनेको त्यति नै हो। अनि कोर्यो भने हल्का यो आइब्रोहरू बनाउँछु, त्यहाँभन्दा चाहिँ म के पनि गर्दिनँ है। सो मेरो चाहिँ नर्मली हुने भनेको सधैँ पनि त्यति नै हो। म मेकअप भनेको चाहिँ मेरो त्यति नै हुन्छ। सनस्क्रिन लाउँछु, मसँग क्रिम पनि छ, तर योसँग मिक्स भयो भने चाहिँ एकदमै त्यो फेसहरू अब आँखा पोल्ने हुन्छ क्या। त्यही भएर म चाहिँ जस्तो यो के अरे सनस्क्रिन मात्रै लाउने गर्छु, किनकि मलाई एकदमै आँखा पोल्छ नि त। अब झन् कामहरू गएको टाइममा त कस्तो धेरै आँखा पोल्छ क्या घरिघरि। अनि कस्तो त्यो अब हुन त आँखाभित्र त लाइँदैन, साइडमा लाने कति त्यो अलिकति अब स्ट्रङ भएर किन हो कस्तो धेरै पोल्छ क्या। सो त्यही भएर मैले चाहिँ सानो भिडियो पनि बनाएको छु हजुरहरूलाई होइन। अब यस्तै हो जिन्दगीमा बिजी चाहिँ हुँदो रहेछ, लाइफ भनेको बिजी नै भइरहेको रहेछ। सो के गर्नु, बिजी भएन भने नि होइन अब मान्छेलाई हरेक कुरा हुन्छ, तर अब बिजी चाहिँ हुनुपर्छ है। त्यही भएर म पनि हल्का बिजी भएर भन्ने बित्तिकै साथीहरूलाई टाइम पनि दिनु पाएको छैन क्या, कहिले कहाँ जाउँ के गरौँ भनेर हुन्छ। तर मैले चाहिँ भन्ने बित्तिकै म चाहिँ टाइम पनि साथीहरूलाई दिन सकेको छैन क्या, साथीहरू भेट्न जानु पनि सकेको छैन। तर एक दिन न एक दिन चाहिँ होला नि भन्ने यसमा बसिरहेको छु है। सो let's see, अब सम्झनाले हल्का क्रिम लाएर ढिला पनि हुन लागिसक्यो। त्यही हो, सुरुमा चाहिँ मैले टोनर लाउँछु, अनि लाउने भनेको सेरम हो हल्का। त्योभन्दा चाहिँ मैले धेरै के पनि गर्दिनँ क्या, लाउने भनेको यति नै हो। यो पनि यति फारो गर्दा लाउँछु कि कम त महँगो छैन यो। यसको प्राइस कति भनेपछि 30 पाउन्ड हो नि त। अनि त्यही भएर म चाहिँ फेरि अलिकति कम कम गर्दै लाउँछु नि त। सो त्यही हो। अनि त्यसको यो सेरमको उपरमा लाउने भनेको त्यही एउटा यो क्रिम मात्रै, यो क्रिम होइन सनस्क्रिन मात्रै हो लाउने मैले त। त्यस्तो मेरो के पनि हुँदैन क्या भन्ने पर्दाखेरि म त्यस्तरी क्रिम मेकअपहरू गर्दिनँ पनि, तर म सनस्क्रिन चाहिँ मजाले छप्प लाउँछु, हल्का उता हुन्छ है, तर पनि एकछिन चाहिँ एकदम च्यापच्याप हुन्छ, तर भरे भरे चाहिँ फेरि ठ्याक्क बस्छ क्या मजाले। नर्मली मैले लाउने भनेको डेली यस्तै हो क्या। के गर्नु, फेस बिग्रिएर यस्तो हालत छ जिन्दगीमा होइन, फेस चाहिँ यति बिग्रिन्छ कि, यति बिग्रिन्छ कि सकेसम्म चाहिँ होइन, सकेसम्म चाहिँ यो के अरे सनस्क्रिन चाहिँ मजाले लाउँदा राम्रो हुन्छ है। क्या सक्नुहुन्छ भने सनस्क्रिन चाहिँ होइन, अब धेरै च्याप च्याप त हुन्छ होइन, तर हाम्रो के अरे यो अब चाया पोतो अलिकति हाम्रो हुन्छ नि फेसहरूमा छ नि अब कालो धेरै एकदमै, मेरो त कस्तो धेरै छ नि त उयो हो। अनि त्यही भएर सक्नुहुन्छ भने चाहिँ अलिक के भन्छ धेरै नै लगाएको राम्रो यो सनस्क्रिन चाहिँ, जति हामीले जति धेरै लाउनु सक्यो नि, जस्तो अब त्यसको टपमा पनि उस गरिराख्यो भने चाहिँ जस्तो अब फेसलाई हल्का घामहरूबाट चाहिँ बचाउँछ नि त। सो त्यही भएर सक्नुहुन्छ भने चाहिँ यो के अरे सनस्क्रिन चाहिँ मजाले लाउने गर्दा हुन्छ गाइजहरू होइन। म चाहिँ प्रायः धेरै लाउँछु होइन, चपचप हुन्छ तै पनि एकछिन चाहिँ हुन्छ, भरे भरे चाहिँ आफ्नै त्यो फेसमा उयो हुन्छ नि त। त्यही भएर सुरुमा चाहिँ अलिकति चपचप भएको जस्तो फिल हुन्छ, तर भरे एक डेढ घन्टापछि आफै त्यो फेसमा एब्जर्ब भइसक्यो। त्यही हो गाइज, मेरो भनेको चाहिँ यति नै हो। अनि हल्का यस्तै हो। मैले हल्का कोर्ने भनेको आइब्रो अलिअलि नै हो, त्यो पनि त्यस्तो मजाले चाहिँ म गर्दिनँ। अब कहीँ जानु पऱ्यो मजाले मात्रै त्यस्तो हिँड्दा चाहिँ मैले चेपाइदिएँ भन्ने हो क्या। हेर्नु यो खालको प्लान्टलाई चाहिँ मैले कहिले बचाउन सकिनँ होइन। छ्यामाकोमा हेऱ्यो भने त कति हो कति, आम्मामामामामा, म त यो बच्चा बच्चीहरू देखेर पो छक्कै परेको छ। आज म एउटा लिएर जाँदैछु होइन घरमा, यो सानो एउटा लिएर जान्छु होइन, कतिको बज्दो रहेछ हेरौँ। मेरो हातमा चाहिँ एउटा बज्दैन भने के भएको नि, मेरो हातै बैगुनी हो कि। आमामा यो पनि यति धेरै छ कि, यति धेरै छ कि छ्यामाकोमा है। म चाहिँ छ्यामाकोमा आएको छु होइन, त्यही भएर यस्तो मलाई चाहिँ मन पऱ्यो कि यो चाहिँ। वाउ, तल पनि किचनमा पनि त्यस्तै छ, यो माथि सुत्ने रुममा पनि त्यस्तै रहेछ है। मेरो हातमा चाहिँ मरिगयो हुँदैन। यो के लाउँदाखेरि चाहिँ राम्रो हुन्छ प्लिज कमेन्ट गर्नुहोला। मलाई चाहिँ एकदमै यो मनपर्छ है। कस्तो राम्रो राम्रो बेबीहरू आइरहेछ भने होइन, यस्तो मसिनो मसिनो, यहाँ त झनै धेरै छ भने कस्तो राम्रो छ क्या। यस्तो मजाले बेबीहरू आइरहेछ होइन, तर मैले चाहिँ कहिले पनि बचाउनै सकेन भनेको। म चाहिँ आज छ्यामाकोमा आएको थिएँ होइन, अनि यस्तो मजाले क्या, अब यस्तो मजाले क्या हेर्नु न, भुर्र लाएर आएको कि। मलाई त एकजना फुपूले दिनुभएको थियो, बचाउनै नसकेर होइन। यहाँ छ्यामाकोमा त यस्तो धेरै रहेछ कि होइन, यस्तो धेरै रहेछ, फेरि यस्तो मजाले ग्रो हुने भने मेरोमा त के को नि, सबै पिल्सेर प्लात प्लुत जान्छ भनेको। कसरी रोप्छ खै कुन्नी, मलाई पनि सिकाइदिनु होला कृपया। यो प्लान्ट चाहिँ मलाई एकदमै लोभ लागिरहेछ होइन। आज चाहिँ म सानो बिरुवा लगेर जान्छु यसलाई, अनि कतिको बज्दो रहेछ म पनि ट्राई गर्छु होइन। अस्तिको त मऱ्यो मऱ्यो, यो सानो सानो बिरुवा चाहिँ मैले लिएर जाँदैछु, अनि कतिको बाँच्दो रहेछ हेरौँ। मलाई चाहिँ एकदमै मनपर्छ यो, तर मैले चाहिँ बचाउनै सक्दैन। सो यो चाहिँ छ्यामाकोमा तल मुनि किचनमा नि यति धेरै छ है, यति धेरै छ। यो चाहिँ माथि सुत्ने रुमको यो झ्यालमा रहेछ होइन, विन्डो घाम ठ्याक्क पर्छ नि त, अनि त्यही भएर नि मजाले भएको होला है। वा, मलाई त यही बच्चाहरू देखेर पो कस्तो भयो क्या, यो बच्चाहरू देखेर पो ओ my God भनिदिएर यस्तो नै हुन्छ है, मेरो हातमा चाहिँ हुँदैन भनेको सुरी। म चाहिँ भिडियो कम्प्लिट गरौँला, अनि म चाहिँ घरबाट निस्केको भिडियोहरू बनाएर सबै कुराहरू देखाउँछु भनेर सोचिरहेको थियो। सो म चाहिँ बिजी भएर मैले भिडियो चाहिँ देखाउन पाइनँ होइन। अनि छ्यामाको घरतिर गएको भिडियोहरू पनि खिचौँला भने चाहिँ हातभरि हल्का सामान केही बोकेर गएको थिएँ, हातै गरौँ, अनि त्यही भएर मैले भिडियो बनाउन पनि सकिनँ। सो अहिले चाहिँ म आएर पनि म हल्का यति बिजी भएँ, यति बिजी भएँ होइन, अनि भर्खरै म सबै कुरा भ्याएर होइन, अनि बल्ल म यहाँ रुममा बसेर चाहिँ अघिको भिडियोलाई कम्प्लिट गरौँ न भनेर अब हुन्छ नि त, अघि थोरै मैले बिहान बनाएको भिडियो र यो भिडियोलाई चाहिँ उस गरेर बनाइरहेको छु गाइज।
केही पनि छैन। सो यस्तै छ कि यस्तो बिजी बिजी भइरहेको छु है न। अनि त्यही हो, अब लाइफ भनेको यस्तै रहेछ होइन, बिजी नै हुँदो रहेछ होइन। मान्छेहरूले अब के कस्तो धेरै बिजी भएको भनेर सोच्छ, खै म आफूलाई पनि कस्तो हुन चाहिँ केही पनि हुँदैन, तर बिजी चाहिँ कस्तो त्यो बिजी त्यो यो सोचबाटै बिजी भएर म सोचेर भएको हो कि बिजी थाहा छैन छन चाहिँ मलाई होइन। तर कस्तो क्या अब हुन्छ नि, आएर नि अब खै के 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 चलेर बसेर यताउता गऱ्यो होइन, अनि त्यो बिजी भइदिएर क्या म त। अनि त्यही हो गाइस, भिडियोमा के पनि छैन, चाँडै नै अब मुकब्याङ भिडियो लिएर आउँदैछु सो तपाईँहरूको लागि भनेर होइन। आज चाहिँ यस्तै छ क्या मेरो आजको दिन यस्तै हो। छ्यामाकोतिर गयो होइन, छ्यामाको अब त्यहाँनिर ससुरा नेपालमा बित्नु भएको, यहाँ चाहिँ अब के अरे चोखिनु भएको होइन। अब नेपालमा ठुलो त गरेको, त्यही पनि यहाँ चाहिँ अब हल्का अब मुख बार्नु भएको, अनि अब यसो चोखिनु त पर्यो, हाम्रो राई लिम्बूहरूको त अब त्यसो नै गर्छ होइन। अब त्यही भएर एकछिन गएको थियो, त्यहाँ पनि 3-4 घन्टा जति नै बस्यो होला है। म 11 बजीतिर गएको मान्छे, अनि त्यही म 4 बजी जस्तै 4 बज्नु आँट्दाखेरि आयो है। सो अनि आएर यति बिजी भयो कि यति बिजी भयो कि होइन, कुरै नगरौँ न है त नि। अनि अहिले चाहिँ सो यस्तै छ कि लाइफ भनेको यसो नै चलिरहेछ मेरो चाहिँ, यत्तिकै हो क्या सधैँ, अब यही होला नि लाइफ भनेकै। त्यही भएर यस्तै छ, मैले भिडियो बनाउनु पनि सकिनँ जस होइन। अघि नै मैले अब भिडियो मैले के गरेको देखाउँछु भनेर मैले चाहिँ भनेको थिएँ, मैले देखाउन चाहिँ सकिनँ। सो आजको भिडियो चाहिँ यहीँनिर इन्ड गर्छु। नेक्स्ट भ्लग आउँदैछ गाइजहरूको लागि भए पनि, सो हेर्दै गर्नुहोला, मेरो भिडियोलाई माया गर्दै गर्नुहोला। Thank you.